पढ्यो हैन? ल ठिक छ, ल एकदम राम्रो। यो समयमा चाहिँ अब गजब पढ्नु पर्यो। ल अब आजको क्लासमा हामीले BBS fourth year new syllabus basis financial इन्स्टिट्युसनको sample model क्वेसनको solve गर्छौँ। यो स्याम्पल मोडल क्वेसन सल्भ गर्दै गर्दा तपाईसँग ओल्ड is gold हुनुपर्छ, छैन भने पनि म क्वेसन चाहिँ केही क्वेसन यहीँ पनि प्रेजेन्ट गरौँला। र तपाईँले यो क्वेसन, यो क्लास कस्तो हो भने यो रिभिजन क्लास हो। त्यही भएर यहाँनिर हामी डिटेलली कन्सेप्चुअल क्लास र बिगिनिङको जुन कन्सेप्चुअल प्लस फर्मुला क्लास हुने होइन, यो चाहिँ तपाईँले त्यो कुरा बुझ्नुपर्छ। फ्याट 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 हुन्छ र क्यालकुलेसनको पार्ट तपाईँले आफूले गर्नुपर्छ। यसरी यसरी गर्नुहोस् भन्ने काम चाहिँ मैले गर्छु। ल अब let's start. र तपाईँले चाहिँ हेर्नुहोस् त यो sample model question हेर्नुभयो। ल हेर्नुहोस् है। अब फर्स्टमा अब ब्रिफ एन्सर क्वेसनबाट हामी जाउँ। 10वटा ब्रिफ एन्सर क्वेसन आउँछ। अब फाइनेन्सियल इन्स्टिट्युसनमा कस्तो हुन्छ भने धेरैभन्दा धेरै थ्योरी आउँछ। सो थ्योरीको पार्ट तपाईँले हेर्नुहोस्, थ्योरी चाहिँ अध्ययन गर्नुहोस्। अब यसपछि अब चाहिँ यहाँनिर न्युमेरिकलमा जान्छु म सरासर क्वेसन नम्बर 9 मा। Assume a real risk-free rate of 3%, inflation premium 3% and default risk premium 2.5%. If 5-year securities yield 9%, what is the maturity risk premium भनेको छ। Assuming there is liquidity risk, there is no liquidity risk attached to these securities भनेको छ। अब यहाँनिरबाट हामीले चाहिरहेको छ कि म्याच्युरिटी रिस्क प्रिमियम MRP। अब तपाईँलाई इन्ट्रेस्ट रेटको एउटा फर्मुला थाहा हुनुपर्छ। यो कुरालाई पहिला गिभन इन्फर्मेसन लेख्ने। यो कुरालाई गिभन इन्फर्मेसन लेख्दै गर्दा कसरी लेख्ने त भनेर फेरि टेन्सन नमान्ने, म यहाँनिर गरिदिइहाल्छु। क्वेसन नम्बर 9 ल एकदमै फास्ट गर्ने है। Question number 9, solution, given information, given information, solution, given information. सुरुमा भनेको छ रियल रिस्क फ्री रेट कति छ त 3%। Real risk free rate, real risk free rate यसलाई चाहिँ के स्टारले जनाउन सक्नुहुन्छ, यसलाई चाहिँ आर स्टारले जनाउन पनि सक्नुहुन्छ। 3% छ। त्यसपछि इन्फ्लेसन प्रिमियम 3% छ। Inflation premium was denoted by IP. IP is equal to also 3%. Default risk premium चाहिँ 2.5% छ। Default risk premium यसलाई चाहिँ DRP ले डिनोटेट गर्छौँ, जुन चाहिँ 2.5% छ। एन्ड 5 इयर सेक्युरिटी यिल्ड भनेको छ, 5 वर्ष सेक्युरिटिजको ब्याज दर कति रहेछ त भन्दा 5 इयर सेक्युरिटिज यिल्ड 9% भनेको छ। Yield on 5 year securities, 5 year securities यसलाई 0K5 भन्न सक्नुहुन्छ, जुन चाहिँ छ 9% छ। म्याच्युरिटी रिस्क प्रिमियम सोधेको छ, जहाँ लिक्विडिटी रिस्क प्रिमियम छैन, लिक्विडिटी रिस्क प्रिमियम छैन। लिक्विडिटी रिस्क प्रिमियम यसलाई LRP ले जनाउँछौँ। LRP 0 भएको अवस्थामा म्याच्युरिटी रिस्क प्रिमियम सोधेको छ। MRP अर्थात् म्याच्युरिटी रिस्क प्रिमियम तपाईँले पुरा लेख्न सक्नुहुन्छ। ल लेख्ने, अल्छी चाहिँ नगर्ने। Maturity risk premium equal to what? ल हामीसँग सबै इन्फर्मेसन छ। अब तपाईँले यसलाई इन्ट्रेस्ट रेटको इन्फर्मेसन थाहा हुनुपर्छ मेन कुरा। अब के गर्ने भने we have 0K5 अर्थात् interest rate equal to K star plus IP plus LRP plus MRP plus DRP। ल यति कुरा गर्ने हो। अब यहाँनिर 0K5 भनेको 9 छ, के स्टार भनेको 3 छ, इन्फ्लेसन प्रिमियम 3 छ, लिक्विडिटी 0, म्याच्युरिटी रिक्वायर्ड हो, DRP चाहिँ 2.5 छ। यहाँनिरबाट 336 प्लस 2.5 भनेको 8.5, 8.5 इक्वल टु के हुने भयो त 9 माइनस 8.5 इक्वल टु MRP। तसर्थ MRP equal to 0.5%। लास्टमा क्वेसन सल्भ गरिसकेपछि हेन्स भन्न नछुटाउने, हेन्स म्याच्युरिटी रिस्क प्रिमियम अनि के कुन सेक्युरिटिज हो, Securities was 0.5% भन्ने। यति भनिसकेपछि यो क्वेसन सकिन्छ, 2 मार्क्स आउँछ। ल यति गरिसकेपछि 2 मार्क्स आउँछ। अब यो छ नि मेन कुरा, यो त तपाईँले जान्नै पर्छ, यो एकदमै बेसिक कुरा हो। र यो चाहिँ अब यदि यहाँनिर आएन भने यो लङ क्वेसनमा त आउँछ, त्यो भएर कुरा क्लियरली जान्नुहोस् है। कुरा क्लियरली जान्यो भने राम्रो हुन्छ, अल्पज्ञानी भयो भने नराम्रो हुन्छ। अब हतोत्साहित नहुने, इक्जाम आइसक्यो भनेर आत्तिएर हुनेवाला छ छैन। अब जस्ट के गर्ने त, अब के गर्ने त, अब चाहिँ ल अब अर्को क्वेसन हेर्छौँ, क्वेसन नम्बर 10। ल हेर्नुहोस् क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा के भनेको छ हेर्नुहोस् है। ल हेर्नुहोस् त यहाँनिर क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा you are attempting to invest Rs 50,000 in mutual fund that charges 2% front end load fee. Mutual फन्डमा तपाईँले 50,000 लगेर लगानी गर्नको लागि हिँड्नुभएको छ, तर 2% चाहिँ कस्ट लाग्छ भन्यो। What will be your net investment in this mutual fund भनेको छ। यसलाई मैले छुट्टै कहीँ गर्दैन, यही तपाईँले बुझ्नुहुन्छ। जस्तो अब यो क्वेसन छ नि, यो मैले गरेको छ नि, थ्योरी धेरै आउँछ यो यसमा नि। मैले यहाँनिर चाहिँ तपाईँले जस्ट गाइड गर्ने है, त्यो कुरा चाहिँ नोटिस गर्नु होला। सफ्ट क्वेसन एउटा चाहिँ मैले गरिदिइसकेँ नि, त्यसरी चाहिँ तपाईँले हरेक क्वेसन गर्ने हो। अब तपाईँ 50,000 लगेर लगानी गर्ने हिँड्नुभएको छ, 2% कस्ट लाग्छ, कति चाहिँ तिर चाहिँ नेट इन्भेस्टमेन्ट हुन्छ भन्दा लगेको पैसा 50,000 हो, हेर्नुहोस् है, लगेको पैसा 50,000 हो, अनि 1 माइनस 2% त कस्ट लाग्छ भनेपछि 0.02 कस्ट लाग्यो। यो गर्दा आरएस 49,000 आउँछ। यो चाहिँ तपाईँको नेट इन्भेस्टमेन्ट। यो देखिसकेपछि अब तपाईँले आजको दिनमा के चाहिँ थाहा पाउनुपर्छ भने net investment equal to formula तपाईँले आफै गराउन सक्नुपर्छ। यति चाहिँ इन्भेस्ट गर्नको लागि अभाइलेबल फन्ड हो, यो चाहिँ available fund into 1 minus front end load fee छ नि, लोड फी रेट, मैले एलएफआर भने लोड फी रेट बुझ्नु होला। मैले के भने त ओन्ली एलएफआर भने है, बुझ्ने यसरी गर्ने, इक्वल टु यति आउँछ। यो चाहिँ नेक्स्ट क्वेसन थियो। अब यहाँनिर जाने, अब यो थ्योरी तपाईँले हेर्नुहोस्। अब 12 नम्बर क्वेसन, 12 नम्बरमा के भन्यो त भन्दा 12 नम्बरमा ध्यान दिनुहोस्। Suppose ABC commercial bank has assets 20 million with risk weighted of 0। अब यसलाई पहिल्यै सुरुमा, अब म यहाँनिर धेरै कुराहरू गर्नको लागि समय नै हुँदैन, सो म के गर्छु भने के भने ए फेरि यता यो त सानो देखिन्छ, तपाईँले कसो गर्नु त, कसो चाहिँ गर्नु, यतिको गर्नु, यतिको गर्दा क्वेसन तपाईँले देख्नुहुन्छ। मेन कुरा भनेको तपाईँले आफूले ओल्ड is gold समाएको हुनुपर्छ है, अनि बल्ल कुरा हुन्छ। ल भएन भने पनि ल क्वेसन नम्बर 12, यहाँनिर मैले यहाँनिर यो रफ क्यालकुलेसन है, विथ युजुअल नोटेसन भनेर मैले चाहिँ सर्टकट युज गर्ने काम गर्छु। कमर्सियल ब्याङ्कसँग 20 मिलियन एसेट छ जसको रिस्क 0 छ। हेर्नुहोस् है, एसेट्स रिस्क 20 मिलियन एसेट्स छ, रिस्क चाहिँ 0% छ। अनि त्यसपछि and assets of 250 million with 0.2 risk, assets चाहिँ 250 मिलियन छ, रिस्क 0.2 भन्नुको मिनिङ 20% हो, 20% रिस्क छ। त्यसमा 0.2 नै लेख्दा हुन्छ। Assets 870 million with risk 0.5, asset चाहिँ 870 मिलियन रहेछ, रिस्क चाहिँ 50%, 0.5 भनेको त 50% हो नि। And assets 950 million with risk 1, अर्को चाहिँ 950 मिलियन छ, रिस्क चाहिँ 100% छ। यो अवस्थामा further suppose that this bank reports tier 1 capital of यति and tier 2 capital यति भनेको छ। र tier 1 र tier 2 को कुरा गरौँला। अब पहिला चाहिँ यसलाई चाहिँ टक्क टेबल गराउने तपाईँले, र टेबल गराइसकेपछि अनि यहाँनिर तलतिर के गर्ने त, यो टोटलको लागि एउटा छोड्नुहोस् र एसेट्सको भ्यालु इन्टु रिस्क वेट गर्ने, र यसलाई चाहिँ हामीले भन्छौँ रिस्क वेटेड एसेट्स। आरडब्लुए को मिनिङ चाहिँ तपाईँले थाहा पाउनुहोस् है, Risk weighted asset shortcut use लाई फुल फर्म लेख्नुहोस्। 20 मिलियन एसेट छ जसलाई कति पनि जोखिम छैन। यो भनेको जोखिम नै नभएको एसेट्स भनेको 20 मिलियन हो है। त्यही भएर 20 मिलियनको 0% रिस्कको मिनिङ यसको चाहिँ यसको जोखिम भारी सम्पत्ति कति भन्दाखेरि 20को 0 त 0 भयो। 20को 0% कति, 250को 20% कति, 50 मिलियन भयो। 870को 50% कति, 870को 50% कति, 435 मिलियन भयो। 950को 100% 950 मिलियन भयो। यस, ल अब यसपछि यो टोटल गर्नुहोस् त कति कति भयो। ल टोटल गर्नुहोस्, ल मलाई टोटल भन्नुहोस्। टोटल यो भनेको टोटल रिस्क वेटेड एसेट्स हो। कति हुँदो रहेछ टोटल रिस्क वेटेड एसेट्स? 1435, 1435। ल 1435 मिलियन चाहिँ टोटल रिस्क वेटेड एसेट्स हो। हो सरिता, हो नमुना, हो सबिना, फिक्स कुरा हो नि, सबैले 100% गरिरहेछ नि, जहाँ जसले जसरी हेरिरहेछ गरिरहेछ। यो भ्यालु आयो, आएन भने अरू साथीको एन्सर नसार्ने, त्यो फेल हुने लक्षण हो। साथीको एन्सर सारिन्छ त फेल भइन्छ, त्यो काम नगर्ने। ल यो चाहिँ टिआरडब्लुए भयो। अब यहाँनिर टियर 1 क्यापिटल दिएको छ 250 मिलियन। हेर्नुहोस् त टियर 1 क्यापिटल छ है, टियर 1 क्यापिटललाई प्राइमेरी क्यापिटल भन्छ, कोर क्यापिटल भन्छ, टियर 2 क्यापिटललाई सप्लिमेन्ट्री भन्छ, सेकेन्डरी भन्छ, जुन चाहिँ 250 र 80 दिएको छ। ल अब हेर्नुहोस्, primary capital, tier 1 capital, tier 1 capital, tier 1 capital equal to Rs 250 million र tier 2 capital, tier 2 capital equal to Rs 80 million. खासमा कस्तो हुनुपर्छ भने टियर 1 भन्दा टियर 2 कम हुनुपर्छ, टियर 2 कम भएको बेटर हो। अनि यो दुईवटा क्यापिटल जोड्यो भने टोटल क्यापिटल आउँछ, टोटल क्यापिटल आउँछ। Total capital equal to 250 plus 80, tier 1 plus tier 2 equal to Rs 3 कति 330 मिलियन भयो। यो चाहिँ टोटल क्यापिटल भयो, total capital of commercial bank यति भयो। ल यति कुरा चाहिँ तपाईँले बुझ्ने। अब जे सोधे पनि निकाल्न सकिन्छ। What is the total risk weighted assets भनेको छ। यो यहाँनिर जे निकाल्यौँ नि, यो एमा चाहिँ यही सोधेको रहेछ, यो चाहिँ ए को क्यालकुलेसन भयो। बीमा चाहिँ what is tier 1 capital ratio, अर्कोमा टियर 2 क्यापिटल रेसियो, अर्कोमा टोटल क्यापिटल रेसियो। ल अब मलाई भन्नुहोस् टियर 1 क्यापिटल रेसियो, अब यो उसको फर्मुला त तपाईँलाई थाहा हुनुपर्छ। ल भन्नुहोस् मलाई टियर 1 क्यापिटल रेसियोको फर्मुला के छ? त मलाई भन्नु परेन, आफ्नो कपीमा लेख्नुहोस् टियर 1 क्यापिटल रेसियोको formula. Tier 1 capital ratio, tier 1 capital ratio equal to tier 1 capital divided by total risk weighted assets. यो चाहिँ 250 divided by 1435। ल यो कति आउँछ? पर्सेन्टेजमा राख्नुहुन्छ, डेसिमलमा राख्नुहुन्छ, इस टूमा राख्नुहुन्छ, एज your choice. अर्कोमा छ tier 2 capital ratio. यो टियर 2 क्यापिटल रेसियोको लागि के गर्ने त? Tier 2 capital divided by tier 2 capital divided by total risk weighted assets. ल यो चाहिँ गर्ने 80 डिभाइडेड बाई 1435 कति आउँछ? पर्सेन्टेजमा राख्नुहोस्, डेसिमलमा राख्नुहोस्, रेसियोमा राख्नुहोस्। अब अर्को सोधेको छ total capital ratio, total capital ratio. Total capital ratio भनेकै क्यापिटल एडिक्वेसी रेसियो हो। यो भनेको के रहेछ त? क्यापिटल एडिक्वेसी रेसियो। ल मलाई भन्नुहोस् क्यापिटल एडिक्वेसी रेसियोको फर्मुला के छ? यो जसलाई थाहा छैन नि, यो ठाउँको ठाउँ याद गर्ने। र क्यापिटल एडिक्वेसी रेसियोको फर्मुला भनेको total capital divided by total risk weighted assets. अहिले मैले यहाँनिर जसरी गरिरहेको छु नि, तपाईँले इक्जाममा योभन्दा ढिलो गर्नुभयो भने टाइम पुग्दैन प्लिज। अब यो त मैले तपाईँहरूले बुझाउँदै गर्दा पो यस्तो भइरहेछ, योभन्दा पनि ढिलो गऱ्यो भने टाइम पुग्छ त? पुग्दै पुग्दैन। ल 22 पोइन्ट समथिङ आएछ। ल सबैजनाले त पुरै भ्यालु नै भन्नुभएको छ, पुरै राखेर हो। यसरी दुःख गर्दा त समय पुगिरहेछ। ल यसरी चाहिँ के भयो त? यो काम पनि भयो। ल यसपछि अर्को सोधेको छ, do you think that bank has proper capital ratio as prescribed as per demanded by NRB भनेको छ। नेपाल राष्ट्र ब्याङ्कको डिमान्ड अनुसार यो रेसियोहरू प्रपर मेन्टेन गरेको छ कि छैन भन्यो। अब खासमा यो रेसियो मेन्टेन गर्ने कुरा भयो नि, अब कहिले कति भनेको हुन्छ, कहिले कति भनेको हुन्छ। ल मलाई भन्नुहोस् त टियर 1 क्यापिटल रेसियो कति सबिना?
अरू ल जसले भन्दा पनि हुन्छ। टियर 1 क्यापिटल रेसियो कति पर्सेन्टेजमा भन्नुहोस्। ए फर्स्ट ए के हेरेर बसेको, इक्जाम आइसक्यो, कति आयो यसको रेसियो 17.42। अनि second one 80 divided 1435 5.57, 5.57। Total capital ratio 22.99, 22.99। अब यो यस्तो छ, खासमा हुनुपर्ने कस्तो हो थाहा छ? खासमा हुनुपर्ने नि, खासमा टोटल क्यापिटल हुनुपर्ने 10 हो है राष्ट्र ब्याङ्कले भनेअनुसार, र टियर 1 अर्थात् प्राइमेरी क्यापिटल हुनुपर्ने भनेको 6 हो, अनि बचेको त यो 4 भइहाल्यो है, भइहाल्यो। अब अहिले मेन्टेन गरेको छ कि छैन भन्ने कुराले हेर्ने। अब यहाँनिर त 10 हुनुपर्ने ठाउँमा 22 अर्थात् नियर टु 23 छ, हुनुपर्ने 10 भएछ 23, कति धेरै, कति धेरै हो, कति धेरै। अनि हुनुपर्ने 4 5.57, कति धेरै। अब 6 हुनुपर्ने 17, त यो त लगभग 3 टाइम्स ज्यादा छ है, लगभग एप्रोक्स। त्यो भएर अब के भन्ने त यसको एन्सर के भन्नुहुन्छ तपाईँले? यसको एन्सर के भन्नुहुन्छ ल मलाई भन्नुहोस्। यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ? यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ? यस र नोमा जवाब दिने। यस कि नो, यस कि नो, यस र नोमा जवाब दिउँ। मेन्टेन गरेको छ कि छैन? अब यहाँनिर के भन्ने, I think that the पछाडि सब सार्ने bank has maintain proper capital ratio as per demanded by NRB भन्ने है। ल त्यति कुरा भन्ने बस, यो पनि सकिन्छ, यो पनि के हुन्छ त सकिन्छ। ल यो पनि सकिन्छ। अब चाहिँ नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन भनेको कति नम्बरको क्वेसन छ, कतातिर छ, के के छ, ल हेर्नुहोस्। ल नेक्स्ट क्वेसन, ल हेर्नुहोस् त नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन हेर्नुहोस्, नेक्स्ट क्वेसन हेर्नुहोस्। नेक्स्ट क्वेसन चाहिँ ल यहाँनिर यस्तो भन्यो, क्वेसन नम्बर 13 मा थ्योरी सोध्यो, different types of pension fund. यो पेन्सन फन्डको कुरा तपाईँले थ्योरी हेर्नुहोस् है, पेन्सन फन्डबाट थ्योरी आउँछ, इन्सुरेन्सबाट पनि आउन सक्छ, हेरेँ पेन्सन फन्ड्स। अनि यसपछि अब अहिले हामीले 14 को गर्छौँ। अहिले हामीले गर्ने भनेको क्वेसन नम्बर 14। 14 मा के भनेको छ भने due to restriction the inflation rate expected for the coming year is only 4%। Coming इयरको inflation के अरे इन्ट्रेस्ट रेट चाहिँ सरी इन्फ्लेसन चाहिँ 4% छ। However, the inflation rate in year 2 and thereafter is expected to be constant at some level above 4%. त्यसपछि 4% भन्दा बढी हुँदैछ भनेको छ। यसलाई मैले यहाँनिर नै गर्दै गर्दै गरिहाल्छु। ल हेर्नुहोस् है, क्वेसन नम्बर 14 के भन्यो भने यसले भन्यो यस्तो, यसले कस्तो भने कस्तो भन्यो नि। ल हेर्नुहोस् त, यस्तो भन्यो 0 1 2 n। के भनेको छ भने अहिलेको वर्षमा इन्फ्लेसन चाहिँ 4% हुने, यसमा चाहिँ इन्फ्लेसन 4% हुने, त्यसपछि however the inflation rate in year 2 and thereafter, यसपछि यो इयर 2 पर यसपछि भनेको यहाँनिर हेर्नुहोस् है, इयर 2 भनेको फेरि यहाँनिरदेखि यहाँनिरसम्म हो, यो कुरामा चाहिँ कन्फ्युजन नहुनु होला। इयर 1 भनेको यहाँनिरदेखि यहाँनिरसम्म हो, यिनी कुरामा चाहिँ कन्फ्युजन नहुनु होला। अनि के भने त भन्दा यसपछिको इन्फ्लेसन रेट छ नि, यसपछिको इन्फ्लेसन रेट चाहिँ कतिभन्दा बढी हुन्छ त 4 भन्दा बढी हुन्छ। 4 भन्दा बढी हुन्छ भनेको चाहिँ कति हुन्छ चाहिँ थाहा छैन है, कति हुन्छ थाहा छैन, तर यसपछि सधैँभरि कन्सटेन्ट हुन्छ र 4 भन्दा बढी हुन्छ। It means constant हुन्छ भनिसकेपछि मानौँ न यहाँको इन्फ्लेसन I2 हुन्छ भने यहाँनिर पनि I2 होला, कन्सटेन्ट हो नि त, I2 4 नै होला, 5 आउँछ मानौँ इक्जाम्पल उदाहरणको लागि कति आउँदो रहेछ त 8.5 आउँदो रहेछ होइन। अब चाहिँ के रहेछ त भन्दाखेरि 8.5 यहाँ पनि 8.5 यहाँ पनि 8.5, जहाँ पनि 8.5 हो कि यही I2 यही I2 यही I2 हुन्छ, जहाँसम्म पनि कन्सटेन्ट हो भने यस्तो हुन्छ, यो कुरा बुझ्ने। त्यसपछि के भनेको छ हेर्ने, यसपछि assume the real risk free rate is K star equal to 2% भनेको छ। ल के स्टार 2% आफैले दिएको छ, के स्टार कति दियो त भन्दाखेरि K star equal to 2% आफैले दिएको छ। All the maturity and that expectation theory fully explain yield curve. यो एक्सपेक्टेसन थ्योरी अब इन्ट्रेस्ट रेटमा एक्सपेक्टेसन थ्योरी तपाईँले पढिसक्नु भएको छ। एक्सपेक्टेसन थ्योरी फुल्ली एक्सप्लेन हुन्छ भने no maturity risk premium, maturity risk premium छैन, एमआरपी छैन, ल ठिक छ, एमआरपी इक्वल टु 0। त्यसपछि अरू के के इन्फर्मेसन दिएको छ भन्दाखेरि 3 year treasury bond yield is, अब यहाँनिर ध्यान दिनुहोस् है, if 3 year treasury bond yield is yield 3% point more than 1 year bond भनेको छ। यो कुरालाई एकदमै ध्यान दिने। यहाँनिर के भनेको छ, यो कुरालाई एकदमै ध्यान दिने। 3 year treasury bond yield 3 percentage point more than 1 year bond भन्यो। 3 वर्ष ट्रेजरी बन्डको ब्याजदर नि 1 वर्ष ट्रेजरी बन्डको ब्याजदर भन्दा 3 पर्सेन्टेज पोइन्टले बढी छ। ल अब यो कुरालाई मैले यसरी गर्छु, तपाईँले बुझ्नुहोस्। बाई क्वेसन भनेर, बाई क्वेसन, क्वेसनले के भनेको छ भने 3 वर्ष ट्रेजरी बन्डको इन्ट्रेस्ट रेटलाई 0 के 3 ले जनाउँछौँ। यो भनेको 1 वर्ष ट्रेजरी बन्डको इन्ट्रेस्ट रेट भन्दा 3 पर्सेन्टेजले बढी छ, 0 के 1 भन्दा 3 पर्सेन्टेजले बढी छ। यो स्टेटमेन्ट चाहिँ तपाईँले माथिको त्यो कुरा हेरेर, त्यो कुरा पढेर, त्यो कुरा जानेर, त्यो कुरा सिकेर लेख्न सक्नुपर्छ। अनि अर्को कुरा, अब 0 के 1 कसरी आउँछ भन्ने कुरा त तपाईँलाई थाहा हुनुपर्छ। कसरी थाहा हुने 0 के 1 कसरी कति हुन्छ भन्ने कुरा? 0 के 1 कति हुन्छ भन्ने कुरा कसरी थाहा हुन सक्छ? यसरी थाहा हुन सक्छ। इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्दै गर्दा नि यो 0 के 1 को फर्मुला त के स्टार प्लस अब पहिलो इन्फ्लेसन I1 plus MRP छैन, एमआरपी छैन, एमआरपी छ त छैन, ट्रेजरीको कुरा हो। ल एमआरपी पनि लेख्नुहोस्, ल एमआरपी है, एमआरपी लेख्नुहोस्। डिफल्ट र लिक्विडिटी रिस्क प्रिमियम ट्रेजरीकोमा हुँदैन, त्यो कुरा चाहिँ थाहा पाउनु होला। प्लस 3। ल हेर्नुहोस् त, के स्टार भनेको यहाँनिर लेखेको छौँ 2, I1 भनेको इन्फ्लेसन फर्स्ट 4, I1 त 4 हो नि, प्लस एमआरपी 0 प्लस 3 कति पर्सेन्टेज भयो? 9 पर्सेन्टेज चाहिँ के भयो त? 0 के 3, 0 के 3 9 पर्सेन्टेज भयो, 0 के 3 9 पर्सेन्टेज भयो। ल यतिसम्ममा कसैले के समस्या छ? 0 के 3 9 पर्सेन्टेज भएको कुरामा कसैलाई केही चाहिँ मैले यो यस्तो बुझेन, कहाँबाट भयो यस्तो अचम्म भन्ने त लागिरहेछ, लागिरहेछ त यस्तो कुरा लागिरहेछ कि छैन? ल छैन। यसमा के लाग्नु थियो र? ल अब तर एक्चुअलमा 0 के 3 को फर्मुला के हुन्छ? 0 के 3 को फर्मुला के हुन्छ ल मलाई भन्नुहोस् त। 0 के 3 को फर्मुला के हुन्छ ल मलाई भन्नुहोस्। 0 के 3 को फर्मुला त के हुन्छ? K star plus K star plus यस्तो हुँदैन त, यो इन्फ्लेसन त हुने हो। इन्फ्लेसन चाहिँ कस्तो? I1 plus I2 plus I3 divided by 3 होइन त? एभरेज इन्फ्लेसन प्रिमियम भनेको त एभरेज एक्सपेक्टेड इन्फ्लेसन प्रिमियम हो। So I1 plus I2 plus I3 divided by 3 plus MRP यति हुने हो। यस यति हुने हो नि हैन? ल यति हुने हो। यति हुने हो भनिसकेपछि 0 के 3 9 आएको छ, के स्टार 2 छ, I1 पनि छ 4 प्लस I2 कति हो थाहा छैन, I3 पनि I2 बराबर नै हुन्छ, कति हुन्छ थाहा छैन, डिभाइडेड बाई 3 प्लस 0 और 9 मा 2 गर्दा कति भयो? 7, 7 3 जा 21, 21 मा यो 4 अगाडि आएर घट्यो, इक्वल टु I2 I2 जोड्दा 2 I2 कति हुन्छ? 21 मा 4 गर्दा 17 इक्वल टु 2 I2, यहाँनिरबाट I2 equal to 17 divided by 2 गर्ने 8.5% आउँछ, 8.5% आउँछ। र हामीले सोधेको कुरा जे हो त जे हो त्यही कुरा। यो मलाई पर्सनली पनि कतिले धेरैले मेसेज गर्नुभएको थियो, यो हिसाब चाहिँ कस्तो हो के हो भनेर। क्लियर छ यो कुरामा? अब क्लियर हुने, योभन्दा पछाडि क्लियर हुने अप्सन चाहिँ कहीँ पनि छैन। मास्टर डिग्रीमा हो, मास्टर डिग्री कभी हुन्छ या हुँदैन के छ होइन। ल त्यो भएर अब inflation rate is expected after year 1 is 8.5% भन्नुहोस्। र त्यही भनिहाल्ने हो, ठ्याक्क जे सोधेको छ नि त्यही कुरा भन्ने। ल inflation rate after year 2 is कति छ? 8.5%। यो तपाईँले भन्नै पर्छ है, किन थाहा छ? चेक गर्ने मान्छेले टक्क रातो पेन समातेर यहाँनिर चाहिँ टक्क ठिक लगाएर 2मा 2 दिने ठाउँ हो यो। त्यही भएर जहाँ चाहिँ 2मा 2 दिने ठाउँ हो नि, त्यहाँ चाहिँ तपाईँले कसरी हुन्छ एट्र्याक्टिभ गराउने? तपाईँको घरमा तपाईँ स्त्री हुनुहुन्छ भने तपाईँको घरमा के हुन्छ त, कोही चाहिँ तपाईँले माग्न आउनुहुन्छ, यदि चाहिँ पुरातन चलनबाट आउनुभयो भने विवाहको लागि माग्न आउनुहुन्छ, तपाईँ सुन्दर हुनुहुन्छ, सजिनुहुन्छ, आफ्नो भएको के छ त्यो कुराहरू सबै चाहिँ के गर्नुहुन्छ त, ढाकछोप गर्नुहुन्छ, एकदमै लोयल भएर प्रेजेन्ट हुनुहुन्छ होइन। भोलि चाहिँ कसेर दिने कुरा त सधैँ छ आफ्नो ठाउँमा हो, हो ल त्यो कुरा छ हो। त्यो भएर यहाँनिर दिने यति दिने, भोलि त के हुन्छ के हुन्छ। ल अब यहाँनिर बाई क्वेसनमा के गर्यौँ भने यस्तो भनिदिएको छ। ल यो कुरालाई नेपालीमा बुझ्नुहोस् पर्यो टोलीहरू, ए प्रिय टोली, यसलाई नेपालीमा बुझौँ त। If 3 year treasury bond yield, 3 वर्षीय ट्रेजरी बन्डको दर 3 percentage points more than 3% पोइन्ट बढी छ। के भन्दा त 1 इयर बोन्ड, एक वर्ष बोन्डको इन्ट्रेस्ट रेट भन्दा 3 इयर्सको 3 वर्ष ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट एक वर्ष ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट भन्दा 3 पर्सेन्टेजले बढी छ। अनि खोइ त त्यो भनेको यी यही होइन त, 3 वर्ष ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट, 3 इयर्स ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट एक वर्ष ट्रेजरी बोन्डको इन्ट्रेस्ट रेट भन्दा 3 पर्सेन्टेजले बढी छ। त्यति कुरा हो। ल त्यो अब बुझ्ने है, अझै पनि कसले बुझिरहेको छैन भने पछि यो रेकर्डेड युट्युबमा जाने, त्यसलाई अगाडिबाट हेर्नु मिल्छ, हेर्ने। ल युट्युबमा चाहिँ लाइभ भइरहेको छ यो क्लास, तपाईँले युट्युबमा गएर अगाडि चाहिँ आएर हेर्न पनि सक्नुहुन्छ। ल यो कुरा थियो। ल यो कुरा भइसक्यो, यो कुरा ठाउँको ठाउँ भइसकेको छ, यो कुरा ठाउँको ठाउँ भइसकेको छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। ल नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन हेर्नुहोस्, नेक्स्ट क्वेसन। अब यो भयो, यो भयो, यो भयो। अब चाहिँ क्वेसन नम्बर 15। अब क्वेसन नम्बर 15, क्वेसन नम्बर कति? 15 है, क्वेसन नम्बर 15। ल ल हेर्नुहोस् त, क्वेसन नम्बर 15 हेरौँ त, क्वेसन नम्बर 15 हेरौँ त, क्वेसन नम्बर 15 हेरौँ, क्वेसन नम्बर 15 है। अब फर्मुला याद तपाईँले गर्ने हो। अब मैले क्लासमा नि यो 15 नम्बरको क्वेसन सल्भ गर्नको लागि एकदमै धेरै फर्मुला टिपाइसकेको छु र यसको डिसिजनसम्म कसरी लेख्ने भनेर मैले भनिसकेको छु। यस हो कि होइन? ल भन्नुहोस्, यसको फर्मुलाहरू याद छ कि छैन? यसको फर्मुला याद छ कि छैन? यसको फर्मुला याद छ कि छैन? ल भन्नुहोस्, यसको फर्मुला याद छ कि छैन? यसको फर्मुला याद छ कि छैन? यसको फर्मुला नि याद छ कि छैन? यसको फर्मुला याद कतिलाई छ? कतिलाई छ, कतिलाई छैन? अब जतिलाई छ ठिक छ, नभएकोले याद गर्ने, याद जसलाई छैन उसले याद गर्ने। ल अब यहाँनिर एउटा कुरा फेरि हामी हिसाब गर्दैछौँ, हामी चाहिँ हिसाब गर्दैछौँ। हिसाब गर्दै गर्दा नि पहिलो कुरा भनेको रिक्वायर्डमा जाने, हामीले चाहिएको के हो त्यो खोज्ने हो। जिन्दगीमा पनि त्यही गर्ने त, हामीले चाहिएको के छ त्यही खोज्दै हिँड्ने हो, होइन? जे चाहिएको छ त्यो पैसा खोज्नेलाई पैसा, सुख खोज्नेलाई सुख, शान्ति खोज्नेलाई शान्ति, ध्यान गरेर चाहिँ सुखी हुन पनि सक्छ कोही, जे चाहिरहेछ त्यसैतिर लाग्ने हो। अब चाहिँ के गर्ने त, यहाँनिर त हामीलाई के चाहिएको छ त, रिटर्न अन लोन पोर्टफोलियो चाहिएको छ। भनेपछि अरू केही डेटासँग हामीलाई मतलबै छैन। रिटर्न अन लोन पोर्टफोलियो भनिसकेपछि यसलाई R1 ले जनाउँछ। अब यो रिटर्न अन लोन पोर्टफोलियो निकाल्नतिर हामी लाग्ने र संसारभरि, नेपालमा मात्रै होइन विश्वभरि के छ त भन्दाखेरि ए अन बी को फर्मुला 90% केसमा ए अपन बी हुन्छ, कुनै कुनै केसमा नहुन सक्छ, 90% केसमा यस्तो हुन्छ। त्यसो भए return on loan portfolio equal to यसको फर्मुला के हुन्छ ल मलाई भन्नुहोस्, ल मलाई भन्नुहोस्, तपाईँले आफ्नो कपीमा लेख्नुहोस्। ल मैले चाहिँ अहिले यहाँनिर गरेँ, मैले यसलाई फेरि छुट्टै कहीँ गरिदिने वाला त छैन। Return on loan portfolio R1 equal to return on loan portfolio भनिसकेपछि त पहिला रिटर्न भयो नि। रिटर्न भनेकै के हो? रिटर्न भनेकै के हो? नेट इन्कम हो। रिटर्न भनेकै डिभाइडेड बाई अपनमा के हुने? लोन पोर्टफोलियो हुने है। यो त के त भन्दाखेरि, यो के त भन्दाखेरि लोन पोर्टफोलियोले डिभाइड गर्ने। ल लोन पोर्टफोलियो कहाँ छ? Average loan portfolio, average loan portfolio. ल मलाई भन्नुहोस्, नेट इन्कम भनेको 54,500 छ, एभरेज लोन पोर्टफोलियो भनेको फोर्थ क्लास। ल 2140000 कति पर्सेन्टेज आयो? ल भन्नुहोस् मलाई कति पर्सेन्टेज आउँछ? 11.94 आयो कि आएन? 11.94 आयो कि आएन? तपाईँको आयो 11.94? यस आयो, आयो कि आएन? आफ्नो अरूको छोडिदिने, आफूले निकाल्ने। यहाँ अरू कसैले भन्यो भने त्यो सार्नु आवश्यकै छैन, आफूले निकाल्ने। ल 11.94, 11.94% आयो। ल यो कुरा पास है। ल अब चाहिँ अर्कोमा जाउँ, अर्कोमा जाउँ, अर्कोमा केमा जाउँ? Return on liquid investment. ल सेम कुरा हो, ए अन बी भनिसकेपछि return on liquid investment ए। ल यी यहाँनिर एभरेज लिक्विड छ, यहाँनिर रिटर्न छ, this divide by this गरिदिउँ। ल गर्नुहोस् न, 54,500 भएका कति छ? 4,65,000। कति आउँछ? 4,65,000, 54,500 भएका 4,65,000। कति आयो? कति आयो? ल यो चाहिँ कति आएछ त? 7.13 आएछ, 7.13% आएछ। ल।
ल यो भयो। ल त्यसपछि जाउँ return on financial investment, return on financial investment, return on financial investment. A financial investment कहाँ छ? यहाँनिर छ फाइनेन्सियल इन्भेस्टमेन्ट, रिटर्न त्यहाँनिर छ। त मलाई भन्नुहोस् रिटर्न अन फाइनेन्सियल इन्भेस्टमेन्ट कति? रिटर्न अन फाइनेन्सियल इन्भेस्टमेन्ट कति? रिटर्न अन फाइनेन्सियल इन्भेस्टमेन्ट कति? This divided by this, this divided by this, 10.08। बस ल यति कुरा हो, यति कुरा गर्ने है। ल यति कुरा गर्ने। अब क्वेसनमा सधैँभरि यस्तै आयो भने आहा कति राम्रो, कति सुन्दर, यति सुन्दर त न तपाईँ न म, हैन? यति सुन्दर त न तपाईँ हुनुहुन्छ न म छु। अब खासमा सधैँ यसरी नआउन सक्छ। त्यो भएर मैले तपाईँहरूलाई फर्मुलाहरू मजासँग लेखाएको छु, कसरी कसरी भनेर त्यो सबै फर्मुलाहरू याद चाहिँ गर्नु होला, याद चाहिँ गर्नु होला। इक्जामको कुरा हो, केही भर नै हुँदैन। इक्जाम गराउने मान्छेले जानेको सर रहेछ कि रहेनछ त, आर भनेको के रहेछ उसलाई थाहा छ कि छैन भनेर आर वान क्यालकुलेसन गर्न दियो भने के गर्नु? अस्ति भर्खर एउटा कुन कलेजको टिचरले त्यही क्वेसन हालिदिनु भएको थियो, R1 R2 R3 नै निकाल्न भन्नुभएको थियो, L1 L2 L3 नै निकाल्न भन्नुभएको थियो। त्यति बेला त गाह्रो परेको थियो, त्यति बेला जसले पढ्नु भएको थियो उसले त गर्नुभयो, नत्र हल्का के पर्यो, गाह्रो पर्यो। ल अब चाहिँ जाने 16 नम्बर क्वेसन। 16मा हेर्नुहोस्, 16मा हेर्नुहोस् त। Your employer pays a flat amount of Rs 5,000 per year for every year of employment. हरेक वर्ष चाहिँ तपाईँलाई के गर्छ, 5,000 चाहिँ एक वर्षको दिने रहेछ। And employee work 25 years for the firm. तपाईँ यदि चाहिँ त्यो उसमा जागिर गर्ने जागिरले हुनुहुन्छ भने तपाईँले त्यो फर्मको लागि 25 इयर्स काम गर्नुभयो। His her average salary over his her entire career with the firm was Rs 55,000. त्यो तपाईँले जति वर्ष काम गर्नुभएको छ नि, त्यो जति वर्ष काम गर्नुभएको छ, काम गरेको वर्षभरिको औसत स्यालेरी भनेको 55,000 रहेछ, जुन चाहिँ एनुअल स्यालेरी हो। His her average salary over the last 5 years was जति, लास्ट 5 वर्षको औसत स्यालेरी चाहिँ 60,000 छ। अन्तिम 5 वर्षको औसत स्यालेरी चाहिँ 60,000 छ। Annual retirement payout ratio is 4% छ। Annual retirement payout ratio 4% छ। सोधेको छ annual retirement benefit and monthly retirement benefit for the following defined benefit plans भनेर डिफ्रेन्ट डिफ्रेन्ट प्लान्स अनुसार चाहिँ यो एनुअल रिटायरमेन्ट बेनिफिट र मन्थली रिटायरमेन्ट बेनिफिट सोधेको छ। अब यसको आफ्नो फर्मुला छ, पहिला गिभन इन्फर्मेसन लेख्ने र फर्मुला लेखेर क्यालकुलेसन गर्ने है। ल ल है, बुझ्नुभयो नि, यस्तो पनि हुन्छ त। ल ए अघि हो, ल हेर्नुहोस् त, ल यहाँनिर ल एउटा कुरा, यहाँनिर return on liquid investment, return on liquid investment, return on liquid इन्भेस्टमेन्टमा एउटा कुरा हो नि त। रिटर्न अन लिक्विड इन्भेस्टमेन्टमा liquid investment income divided by average liquid investment गर्नुहोस्। त्यसपछि रिटर्न अन फाइनेन्सियल इन्भेस्टमेन्टमा financial investment income divided by total के त एभरेज फाइनेन्सियल इन्भेस्टमेन्ट गर्नुहोस्। यस, ल हेर्नुहोस् त अगेन, ल यो अघिको क्वेसन हेर्नुहोस् त, अघिको क्वेसन हेर्नुहोस् त, जुन चाहिँ रिटर्न अन लिक्विड इन्भेस्टमेन्ट छ नि, लिक्विड इन्भेस्टमेन्टबाट गरेको रिटर्न जुन छ, लिक्विड इन्भेस्टमेन्टबाट गरेको रिटर्न, यो रिटर्न छ नि फ्रम लिक्विड इन्भेस्टमेन्ट, लिक्विड इन्भेस्टमेन्टबाट गरेको रिटर्न भनेको यो 54,500 हो। अनि चाहिँ एभरेज लिक्विड इन्भेस्टमेन्ट भनेको यहाँनिर छ, यहाँनिर छ नि यो माथिल्लोवाला, यो चाहिँ यो के हो त एभरेज लिक्विड इन्भेस्टमेन्ट छ। अब average liquid investment this divided यो गऱ्यो भने एभरेज यो चाहिँ रिटर्न अन लिक्विड इन्भेस्टमेन्ट भयो। रिटर्न अन फाइनेन्सियल इन्भेस्टमेन्ट भनेको फाइनेन्सियल इन्भेस्टमेन्ट इन्कम 33,150 भयो। अब एभरेज फाइनेन्सियल इन्भेस्टमेन्ट चाहिँ यो भयो। ल ठिक छ, यो कति 7,48,300। ल यसरी गर्नुहोस् त सरस्वती जी एस। ल यसो कुरो रहेछ, यसो कुरो गर्ने इन्कम भनेर रिटर्न भनेर फटाफट माथिको रिटर्न राखियो, जुन चाहिँ 100% रङ भयो, 100% रङ भयो। आफ्नो आफ्नो रिटर्न डिभाइडेड बाई आफ्नो आफ्नो इन्भेस्टमेन्ट गऱ्यो भने रिटर्न अन इन्भेस्टमेन्ट भयो है। ल अब हेर्नुहोस् त, अब यो कुरा छ नि, ल यो 16 नम्बरको कुरामा तपाईँलाई ल भन्नुहोस्, फ्ल्याट बेनिफिट प्लान भयो, career average plan, final pay प्लानको फर्मुला थाहा छ, यसको फर्मुला थाहा छ, फ्ल्याट बेनिफिट पेमेन्टको र अर्को अर्को कुराको फर्मुला थाहा छ। एकदमै सजिलो कुरा छ, एकदमै सजिलो कुरा छ, एकदमै सजिलो कुरा छ। ल हेर्छौँ, ल हेर्नुहोस् त। अब यसलाई चाहिँ पहिला गिभन इन्फर्मेसन लेखौँ, गिभन इन्फर्मेसन लेखौँ।
गिभन इन्फर्मेसन लेखौँ। तिर्दो छ flat amount 5000 per year of every year of employment, अनि चाहिँ 25 वर्ष काम गरेर चाहिँ इयर अफ सर्भिस भनेको 25 इयर्स भयो। त्यसपछि एभरेज स्यालेरी भनेको 55,000 छ। पे आउट रेसियो भनेको त पे आउट रेसियो चाहिँ 4% छ। लास्ट 5 इयर्सको एभरेज स्यालेरी 60,000 छ। यिनी कुराहरूलाई पहिला गिभन इन्फर्मेसन लेख्ने। ल क्वेसन नम्बर 16, क्वेसन नम्बर 16। ल यसको given information, solution given information. अब यहाँनिर इयर अफ सर्भिस कति छ त? Year of service equal to 25 years, 25 वर्ष काम गरेको छ। His her average salary over his her entire career with the firm is यति भनेर average salary of 25 years, 25 वर्षको औसत स्यालेरी भनेको 55,000 हो, आरएस 55,000 हो। अनि average salary of last 5 years, average salary of last 5 years equal to last 5 वर्षको औसत स्यालेरी भनेको 60,000 रहेछ, 60,000 छ। बेनिफिट पे आउट रेसियो छ, benefit pay out ratio equal to 4%, 4% छ, 4%। अनि सुरुमै भनेको छ कि flat amount benefit payment equal to RS, benefit payment equal to RS 5,000 per year। ल यस्तो कुरा छ। अब यसपछि अब यहाँनिर हरेक यो फ्ल्याट बेनिफिट प्लान अनुसार, करियर एभरेज प्लान अनुसार र फाइनल पे प्लान अनुसार एनुअल रिटायरमेन्ट बेनिफिट सोधेको छ। ल अब एनुअल रिटायरमेन्ट बेनिफिट भन्नुहोस्, Annual retirement benefit was denoted by ARB र ARB निकाल्ने अन्डर भन्नुहोस्, अन्डर त्यसपछि ल पहिला एमा फ्ल्याट बेनिफिट फर्मुला, फ्ल्याट बेनिफिट फर्मुलामा ARB निकाल्ने कुरा, ARB equal to year of service into benefit payment, benefit payment जहाँ जहाँ 25 वर्ष काम गरेको हो इन्टु 5,000 कति भयो? अब आरएस कति भयो? 1,25,000 भयो नि हैन। र यहाँनिर त दुईटा कुरा सोधेको छ, एनुअल रिटायरमेन्ट बेनिफिट र मन्थली रिटायरमेन्ट बेनिफिट पनि सोधेको छ। हेर्नुहोस् त, annual retirement benefit and monthly retirement benefit सोधेको छ। अब मन्थली कसरी गर्ने त भन्नुहोस् त? एनुअल आइसक्यो भने मन्थली रिटायरमेन्ट बेनिफिट कसरी निकाल्ने? Monthly retirement benefit equal to annual divided by 12 गर्ने। Annual retirement benefit divided by 12, 1,25,000 भागा 12 कति हुँदो रहेछ आरएस? त मलाई भन्नुहोस् यो कति भयो? 10,416.67, 10,416.67। यो चाहिँ फ्ल्याट बेनिफिट फर्मुलाबाट यसरी गऱ्यौँ। अब यो त फ्ल्याटबाट थियो। यसै गरी हामीलाई त करियर एभरेजबाट सोधेको छ र फाइनल पेबाट पनि सोधेको छ। ल अब बाई करियर एभरेजबाट under career average formula, career एभरेजमा के हुन्छ त? यसमा annual retirement benefit equal to year of service into अब चाहिँ कति हो त एभरेज स्यालेरी? एभरेज स्यालेरी कति छ? Average salary into benefit payout ratio, पे आउट रेसियो गर्ने। यो गर्दै गर्दा इयर अफ सर्भिस भनेको जम्मा जम्मी 25 वर्ष छ। एभरेज स्यालेरी भनेको कति थियो अरे? एभरेज स्यालेरी कति छ क्वेसनमा? Average salary, average salary, average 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 55,000 into 0.04। त मलाई यो कति अमाउन्ट आउँदो रहेछ ट्याक्क कसले भन्छ? 55। फाइनल एन्सर, फाइनल एन्सर कसले भन्ला? 55 नै भयो। ए ल, ए 55 नै भएछ। ल यही नै भयो, यही नै भयो भन्ने कुरा आयो। यसपछि अब मन्थली रिटायरमेन्ट बेनिफिट, ल मन्थली रिटायरमेन्ट बेनिफिट निकाल्नुहोस् त। एआरबी डिभाइडेड बाई 12, यो कुरा अघि लेखिसकेको हुनाले यहाँ चाहिँ नलेख्दा पनि हुन्छ। डिभाइडेड बाई 12 कति हजार आयो? ल भन्नुहोस् मलाई कति हजार आयो? 4500। ल तपाईँले भन्नुहोस्, तपाईँले भन्नुहोस् कति आयो? तपाईँले भन्नुहोस् त कति आयो? तपाईँले भन्नुहोस् है कति आयो? कति? 4000, 4583, 4583, ल 4583, 4583 भएछ। यो चाहिँ 4583 भयो, डेसिमलमा आएन। ल यस्तो भयो। अब यसपछि यो चाहिँ करियर एभरेज अनुसार भयो। अब फाइनल पे अनुसार जाउँ। ल ठिक छ, अब फाइनल पे अनुसार जाउँ। ल अब चाहिँ फाइनल पेमा 100 भनिसकेको छौँ। So final pay formula, final pay formula done done, एकछिनमा भइहाल्यो। यो चाहिँ यो एउटा समस्या भयो कि यहाँ चाहिँ समाधान भइहाल्यो। ल फाइनल पे फर्मुला राख्नुहोस् त। तपाईँले फाइनल पे फर्मुला राख्दा राख्दै यो समाधान हुन्छ। सरी फर इन्कमिङ। ल ल चाहिँ यो फाइनल पे फर्मुला राख्नुहोस् त। Final pay formula, final pay formula, final pay formula लेख्नुहोस्। इयर अफ सर्भिस इन्टु, त्यसलाई यता राख, त्यसपछि डन, यस स्टार्ट गर्नु। ल final pay formula, final pay formula, not उडिङ, 60,000 आयो। ल final pay formula, final pay formula, done done, final pay formula, final pay formula, final pay formula, ल फाइनल पे फर्मुला ल राख्नुहोस्। अब यो यसो त्यो फाइनल 3 इयर्सको राख्ने हो खासमा एभरेज राख्दा है, फाइनल 3 इयर्सको एभरेज राख्ने हो। अब यहाँनिर अहिले के छ त, यो 5 इयर्सको दिएको छ, अब 3 इयर्सको डेटा छैन। 3 इयर्स और 5 इयर्स भनेर हामीले के गर्ने भयौँ त, 3 इयर्स और 5 इयर्स नै राख्ने भयौँ। यो एकदमै समस्या आयो, वेट वेट, यो खासमा के भयो भने नि, यहाँनिर जुन स्ट्यान्ड छ नि, स्ट्यान्डबाट क्यामेरा खस्यो। कस्तो समस्या, कस्तो समस्या, कस्तो समस्या भयो। ल ल एकछिन एकछिनमा हुन्छ। 3 इयर्सकोलाई 5 इयर्स राख्दा पनि हुन्छ। अनि यो त फेरि पनि खस्यो, फेरि पनि खस्यो। त्यस्तै भयो हुन चाहिँ। ल फाइनल पेको फर्मुला लेखेर क्यालकुलेसन गर्नुहोस् है। फाइनल पेको फर्मुला लेखेर क्यालकुलेसन गर्दै गर्नुहोस् त। फाइनल पेको फर्मुला लेखेर क्यालकुलेसन गर्नुहोस्। ल गरिहाल्नुहोस्, यो चाहिँ भइहाल्छ नि, यो त भइहाल्छ, यो त भइहाल्छ। ल थोडा थोडा अवरोध आउँछ कभी कभी हैन।
ल ल चाहिँ यो ल लेखौँ त फर्मुला। ल final pay formula, final pay formula, final pay formula हो नि, कुरा त सेम हो। ल annual retirement benefit ARB equal to, annual retirement benefit ARB equal to final पेमा के हुने हो त भन्दा कुरा त त्यही हो, year of service, year of service, year of service into last 3 years average salary। अब यहाँनिर 5 इयर्स छ, त्यही राख्ने, लास्ट 5 इयर्स एभरेज स्यालेरी अनि into a benefit payout ratio, benefit payout ratio, benefit payout ratio। ल अब चाहिँ अब इयर अफ सर्भिस भनेको 25 छ, लास्टको स्यालेरी 60,000 इन्टु यो चाहिँ 0.04 equal to 60,000 आयो। यो के हो त एक वर्षको, यसलाई चाहिँ केमा लाग्ने त मन्थलीमा, मन्थली रिटायरमेन्ट बेनिफिटलाई भन्नुहोस्, annual retirement benefit divided by 12 कति भयो 60,000 भागा 12 गर्दा आरएस 5,000। कति राम्रो, कति राम्रो, कति राम्रो। ल 5,000। ल अलिकति यताबाट, ल ठिक छ, ठिक छ कि छैन? क्यामेरा खसेको पढाउँदै गर्दा इतिहासको पहिलोचोटि नै भयो सायद। ल यसो पनि हुँदो रहेछ कभी कभी। ल अब चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन भनेको यो हाम्रो कति नम्बरको क्वेसन थियो त? यो हाम्रो थियो 16 नम्बरको। अब 17 मा जाउँ। अब हामी जान्छौँ क्वेसन नम्बर 17, क्वेसन नम्बर 17। ल हेर्नुहोस् है, अब क्वेसन नम्बर 17 मा जाने, क्वेसन नम्बर केमा जाने त? 17 मा जाने। ल क्वेसन नम्बर 17, क्वेसन नम्बर 17। ल हेरौँ क्वेसन नम्बर 17 र क्लियर हौ। ल 17 चाहिँ अब थ्योरी छ, हेर्नुहोस् माइक्रो फाइनान्सको कुरा छ। माइक्रो फाइनान्स अहिले यो क्वेसन आउन सक्छ है माइक्रो फाइनान्स। यसमा माइक्रो फाइनान्समा तपाईँले अहिले कस्तो क्वेसन आउँछ जस्तो लाग्छ भने मलाई चाहिँ आजको क्लासको रेकर्डेड यो, ल आजको क्लासको रेकर्डेड यता छैन। अनि त्यसपछि नि के हुन्छ भने यो चाहिँ अहिलेको माइक्रो फाइनान्सको कुरा यसरी आउन सक्छ। नेपालमा माइक्रो फाइनान्सको इतिहास चाहिँ त्यति पुरानो छैन। माइक्रो फाइनान्स चाहिँ भर्खर भर्खरबाट आएको हो, करिब 60-70 वर्ष। यो दौरानमा माइक्रो फाइनान्स चाहिँ एकदमै हाइपमा गयो र छिट्टै नै डाउन भइरहेछ। यसको के छ त यो सिनारीमा रहेर तपाईँले केही कुराहरू लेख्नुपर्ने खालको क्वेसन आउन सक्छ, यो चाहिँ बुझ्नु होला, किनभने अहिलेको हाम्रो अवस्था माइक्रो फाइनान्सको कुरा तपाईँले बुझ्नुभएको छ। ल अब 18A मा ABC fund has Rs 1.05 million assets and 50,000 of liabilities। यति एसेट्स छ, यति लायबिलिटिज छ र 10,000 shares of outstanding, 10,000वटा सेयरहरू छन्। What is the NAV भन्यो, नेट एसेट्स भ्यालु सोधेको छ। ल अब यति निकालिहाल्ने, पहिला सुरुमा यति निकाल्ने, त्यसपछि फर्दर। ल 18, क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 को ए। ल अब सोलुसन गर्ने हो हामीले। सोलुसन गर्दै गर्दा गिभन इन्फर्मेसन लेखिहाल्नु पर्यो है, गिभन इन्फर्मेसन लेखिहाल्नु पर्यो। यसमा के छ भने यो चाहिँ टोटल एसेट्स रहेछ equal to Rs 1.05 million. 1.05 million भनेको कति हो भन्नुहोस् त? 1.05 मिलियन भनेको कति हो? आरएस 10,50,000 यति रुपियाँ हो। लायबिलिटी चाहिँ 50,000 छ। Liability is equal to Rs 50,000 छ। ल मलाई भन्नुहोस् नेट एसेट्स भ्यालु कति? ल अहिले चाहिँ छोडिदिनुहोस्, फेरि पछि कन्फ्युजन होला। नेटवर्थ कति? ल भन्नुहोस् मलाई नेटवर्थ कति? Net worth equal to total assets minus liabilities. Total assets भनेको 10,50,000बाट 50,000 घटाउँदा मैले टक्क 10 लाख लेख्दा कसैलाई पिर त पर्दैन, कसैलाई पिर त पर्दैन। मैले ट्याक्क 10 लाख लेख्दा number of share outstanding 10,000, जसलाई मैले एनएसओ भने र 10,000 चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। अब निकाल्नुहोस् एनएभी। यो भनेको net assets value per share हो। एनएभी भनेको equal to net worth Net worth divided by number of share outstanding. Net worth भनेको 1 मिलियन छ, अर्थात् 10 लाख छ, भागा 10,000 इक्वल टु आरएस कति भयो? 100। ए यो डेन्जर रहेछ ल, यो चाहिँ डेन्जर हो, यो चाहिँ यो छ नि डेन्जर रहेछ। एनएभी 100 हुनु भनेको एकदमै राम्रो। ल अब यसपछि बीमा के भनेको छ भने आइआईमा चाहिँ suppose the fund pay off its liabilities, यो जुन 50,000 लायबिलिटिज थियो नि त्यो तिर्दिन्छ अरे है, अब लायबिलिटिज रहँदैन। While at the same time the value of assets double, value of assets double बनाउँछ, ध्यान दिनुहोस् है, भ्यालु अफ एसेट्स दोब्बर बनाउँछ, लायबिलिटिज तिर्छ। त्यस्तो अवस्थामा how many share will a deposit of Rs 5,000 receive भन्यो। त्यस्तो अवस्थामा 5,000 चाहिँ डिपोजिट गर्नुभयो भने कतिवटा सेयर किन्न सक्नुहुन्छ भन्यो। पहिलो कुरा सेयरहरू के अरे यो चाहिँ एसेट्स दोब्बर र लायबिलिटिज जिरो हुँदाखेरि लायबिलिटिज चाहिँ पे गरिसक्नु भनेको लायबिलिटिज जिरो हुनु हो। त्यो हुँदाखेरि एनएभी कति हुन्छ हामीले क्यालकुलेसन गर्छौँ, अनि एनएभी कति हुन्छ त्यसको आधारमा के गर्छौँ त एनएभी कति हुन्छ भनिसकेपछि एउटा सेयरको मूल्य कति हो भनेको त एनएभी हो, अनि 5,000मा कतिवटा आउँछ गर्छौँ। ल आइआईको कुरा पनि मैले यसैको तलतिर गरेँ। ल II liability is equal to pay off all liabilities, pay off all liabilities, यसको मिनिङ के हो त? लायबिलिटिज इक्वल टु 0। अनि एसेट्स कति? एसेट्स दोब्बर आरएस कति थियो अरे? 1.05 मिलियन थियो, दोब्बर गराउने कति भयो आरएस 2.1 मिलियन चाहिँ यसको के भयो त? एसेट्स भयो। यस यो अवस्थामा एनएभी कति हुन्छ ल मलाई भन्नुहोस्। NAV equal to assets 2.1 minus 0 divided by, अब यो मिलियनलाई 2.1 मिलियन भनेको कति हो? 2.1 मिलियन भनेको 21 लाख हो कि होइन? 21 लाख हो कि होइन? 2.1 मिलियन भनेको 21 lakhs minus 0 divided by 10,000। ल यो गर्दा एउटाको भ्यालु आयो आरएस 210। अब तर एउटाको भ्यालु चाहिँ 210 आएको छ, जम्मा जम्मी भ्यालु भनेको हाम्रो 5,000 हो। 5,000 पैसा चाहिँ डिपोजिट गर्दाखेरि कतिवटा चाहिँ सेयर आउँछ भनेको छ। ल share, number of share received, number of share received by deposit Rs 5,000 equal to एउटालाई 210 पर्छ, 5,000मा कतिवटा आउँछ? 5,000 divided by 210 equal to, ल मलाई भन्नुहोस्, ल मलाई भन्नुहोस् कति आउँदो रहेछ, मलाई भन्नुहोस् कति आउँछ, ल मलाई भन्नुहोस् कति आउँछ। कसले भन्नुहुन्छ होला यस्तो कुरा? यस्तो कुरा कसले भन्नुहुन्छ होला? यस्तो कुरा कसले भन्नुहुन्छ? यस्तो कुरा कसले भन्ला? कसैले त भन्ला। 23.81। ल सबैले भन्नुभयो 23.81 भनेर, 23.81 भनेर सबैले भन्नुभयो। ल हो त्यति कुरा हो है, त्यति कुरा हो। 23.81 सेयर, ल यति कुरा हो। यो चाहिँ थियो यसमा। र यसपछि के छ? यसपछि पनि छ अर्को कुरा। ल अर्को क्वेसन हेर्नुहोस् त। Differentiate close end fund and open end fund भनेको छ। क्लोज एन्ड म्युचुअल फन्ड र ओपन एन्ड म्युचुअल फन्ड। ल यसको कुरा यहाँनिर हेर्नुहोस् त। क्लोज एन्ड म्युचुअल फन्ड र ओपन एन्ड म्युचुअल फन्डको कुरा हेर्नुहोस् है। ल लायबिलिटी जिरो कसरी एकपटक भनिदिनु पर्यो। ल प्रभु, ल यहाँनिर हेर्नुहोस्, ल यहाँनिर हेरेर ठुलो छापो लगाउनुहोस् त। ल हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस्, पुरै आफ्नो 100% ध्यान, आफ्नो आँखाको फुल जुम गर्ने आँखालाई मैले यहाँनिर 300मा जुम गर्छु नि, त्यस्तै आफ्नो 500मा जुम गर्नु, 100 500 टाइम्स जुम गर्नुहोस्। र यहाँनिर हेर्नुहोस् के छ। ए suppose the fund pay off its liabilities, liabilities pay गर्यो, तपाईँले कति तिर्नु छ? तपाईँले कसैलाई 5,000 पैसा तिर्नु छ, तपाईँले 5,000 पैसा तिरिसक्नुभयो, 5,000 नतिर्दासम्म तपाईँको लायबिलिटिज 5,000 हो। त्यो 5,000 तिरिसक्नुभयो भने तपाईँसँग अब लायबिलिटिज कति हुन्छ? जिरो हुन्छ। लायबिलिटिज चाहिँ पे गरिसक्यो भने के हुन्छ त? जिरो। एसेट्स रिसिभ गरिसक्यो भने त्यसको चाहिँ अब के हुने भयो त? जस्तो रिसिभेबल रिसिभ गरिसक्यो भने जिरो। ल अब क्लोज एन्ड र ओपन एन्डको फरक भनेको छ। यसको लागि यहाँनिर मैले थोरै कुरा तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् है। ल ओपन एन्ड म्युचुअल फन्ड र क्लोज एन्ड म्युचुअल फन्डको कुरा तपाईँले यति बुझे पुग्छ।
ल हेर्नुहोस् यहाँनिर के छ, यो टाइप्स अफ म्युचुअल फन्डमा नि एउटा फन्ड म्युचुअल फन्डको टाइप्स हो ओपन इन्ड, अर्को हो क्लोज इन्ड। ओपन इन्ड भनेको कस्तो भने जति बेला पनि इन्ट्री हुने र जति बेला पनि एक्जिट हुने, any time entry and any time exit features भएको म्युचुअल फन्डको टाइप चाहिँ ओपन इन्ड हो। त्यही ठाउँमा यो चाहिँ जति बेला चाहिँ न्यू फन्ड अफर गरिन्छ त्यति बेला मात्रै इन्ट्री हुने, तर बेच्नको लागि कसरी त स्टक एक्सचेन्जको थ्रुबाट मात्रै बिक्री गरेर फिर्ता हुन पाइने, यो खालको म्युचुअल फन्ड चाहिँ क्लोज इन्ड म्युचुअल फन्ड हो। अनि यो चाहिँ यसको म्याचुरिटी पिरियड हुँदैन ओपन इन्डको भने, अब यहाँनिर क्लोज इन्डको चाहिँ के हुन्छ त म्याचुरिटी पिरियड हुन्छ, फिक्स म्याचुरिटी पिरियड हुन्छ 7, 9, 11 इयर्सको। अनि यसमा एक्जिट लोड लाग्दैन। त्यसपछि यो हाइली लिक्विड हुन्छ ओपन इन्ड, किनभने यो त जति बेला पनि इन्ट्री हुन सक्यो जति बेला पनि एक्जिट हुन सक्यो, हाइली लिक्विड भयो। यो चाहिँ लेस लिक्विड हुन्छ। ल यिनी कुरा बुझ्नुहोस्। यति कुरा बुझेपछि अब यसको आधारमा तपाईँले यसको अरू कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है। ल अब यो थियो क्वेसन कति त, क्वेसन नम्बर, ल हेर्नुहोस् त यो क्वेसन नम्बर, यसमा केही छ, यसमा केही छ, यो यसमा केही छ, यो 18 को क्वेसन थियो, यसमा केही छ भने भनिहाल्ने। ल 18 को ए को कुरा हो। अब 18 बी हेर्ने, 18 बी हेर्नुहोस्। Suppose Nepal Rastra Bank were to inject Rs 100 million of reserve. ल हेर्नुहोस् त के भन्यो, ल यसमा के भनेको छ त, यसमा के भन्यो भने नि यो नेक्स्ट क्वेसनमा, यो नेक्स्ट क्वेसन छ नि, नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसनमा ल यहाँनिर suppose Nepal Rastra Bank were to inject Rs 100 million, Nepal Rastra ब्याङ्कले इन्जेक्ट गर्ने भनेको मार्केटमा पैसा पठाउने हो। 100 million of reserve into the banking system by an open market purchase of T-bills. If the required reserve ratio were 10%, required reserve ratio REQ चाहिँ 10% रहेछ, REQ कति रहेछ त 10% रहेछ। What is the maximum increase in M1 भनेको छ, maximum increase in M1 सोधेको छ, maximum increase in M1 that the new reserve would generate. Assume that bank make all their loan, all the loan their reserve allow that the firm and individual keep all their liquid assets into depository accounts. उनीहरूले क्यास चाहिँ कति पनि राखेको छैनन्, सबै पैसा चाहिँ डिपोजिट अकाउन्टमा राखेको छन्। And no money in the form of currency, करेन्सीको फर्ममा कति पनि राखेको छैनन्। म्याक्सिमम इन्क्रिज इन M1 कति हुन्छ भनेर सोधेको छ। म्याक्सिमम इन्क्रिज इन M1 को यति फर्मुला छ। Maximum increase in M1, increase in M1 भनेको यो NRB injected money into money multiplier, यसको फर्मुला यति हो। एनआरबी इन्जेक्टेड मनी अहिलेको लागि एनआरबी इन्जेक्टेड मनी 100 मिलियन छ, मनी मल्टिप्लायर भनेको 1 अपन रिक्वायर्ड रिजर्भ रेसियो हो। अब रिक्वायर्ड रिजर्भ रेसियो त 100 into required reserve ratio 10% छ, 1 divided by 0.10 equal to यो कति हुँदो रहेछ, कति हुन्छ यो गरेर हेर्नुहोस्, 1000 नै आउँछ, 1000 मिलियन। ल यति 1000 मिलियन आउँछ। यो चाहिँ के हो त म्याक्सिमम इन्क्रिज इन M1 हो। यति हो है म्याक्सिमम इन्क्रिज इन M1, यसमा अरू केही पनि छैन। म्याक्सिमम इन्क्रिज इन M1 यति कुरा हो, यसमा अरू केही छैन। यति कुरा तपाईँले जान्नुभयो भने म्याक्सिमम इन्क्रिज इन M1 को कुरा सक्यो। तर यहाँनिर मान्छे जनता केमा झुकिन्छ थाहा छ? म्याक्सिमम इन्क्रिज इन M1 र न्यू लेभल अफ M1 मा झुकिन्छ। न्यू लेभल अफ M1 मा फेरि गर्ने के हो त है, डेल आरक्यू के भन्नुभयो, म्याक्सिमम इन्क्रिज इन M1 को कुरा बुझ्नुभयो नि। ल त्यस्तो कुरा तपाईँले भनेको पनि म हेरिहाल्छु। हुन्छ हुन्छ, जनाउने कुरामा केही टेन्सन छैन, जनाउने कुरा छ नि, नो टेन्सन, जनाउने कुरामा टेन्सन नगरौँ। ल अब चाहिँ जाउँ नेक्स्ट क्वेसनमा। अब नेक्स्ट क्वेसनमा जाने। ल नेक्स्ट क्वेसन भनिसकेपछि अब यसलाई चाहिँ यसैले चाहिँ लानु पर्यो, यसैले लानु पर्यो हैन। ल यसैले मैले पारी लग्छु त्यो साइडमा, र यहाँनिरको कुरा अब यो मेटाउँछु, पछि चाहिँ भिडियो नै हेर्नुपर्छ, यहाँनिर लेखेको क्वेसन सल्भ होला पुरै भनेर हेर्नेहरूलाई काम हुँदैन। अब चाहिँ 19 मा जान्छौँ। अब क्वेसन नम्बर 19, अब क्वेसन नम्बर 19, ल क्वेसन नम्बर 19 है। ल क्वेसन नम्बर 19, ल हेर्नुहोस् त क्वेसन नम्बर 19। ल यो क्वेसन हेर्नुहोस्। ल यहाँनिर जे जे कुरा छ फटाफट चाहिँ, अब यसमा केही छैन धेरै कुरा, फर्मुला चाहिँ जान्नुपर्ने हो, त्यति हो। Consider the following information on a premium on Losses claimed and expenses of an insurance company. Insurance कम्पनीको यस्तो खालको इन्फर्मेसनहरू दिएको छ। प्रिमियम अर्न यति छ, लसेस इन्कर्ड यति छ, लस एडजस्टमेन्ट एक्सपेन्सेस यति छ, कमिसन एन्ड अदर एक्सपेन्सेस यति छ। यो दुईवटा एक्सपेन्सेसहरू जोड्यो भने टोटल एक्सपेन्सेस यही हो, टोटल एक्सपेन्सेस यति हो। त्यसपछि के छ? डिभिडेन्ड टु पोलिसी होल्डर यति छ, इन्भेस्टमेन्ट इन्कम यति छ। यसमा बिल्कुल फर्मुला राख्ने बाहेक दोस्रो काम केही पनि छैन। यसमा बिल्कुल फर्मुला राख्ने बाहेक दोस्रो काम केही पनि छैन। मैले गर्नु पर्ला कि नपर्ला? यस नो? मैले गर्नु पर्ला कि नपर्ला? मैले क्लासमा यही हिसाब गराइदिएको छु। मैले नि क्लासमा नि तपाईँको क्लासमा यही हिसाब गरेको अस्ति। कतिलाई याद छ, कतिलाई याद छैन, त्यो छुट्टै कुरा हो। तर मैले गराउनु चाहिँ तपाईँले यही हिसाब नै यही गराएको, हिसाब नै यही गराएको हो। ल ल यो पर्दैन हैन। ल अब यदि चाहिँ तपाईँले के गर्नु भने ल भन्नुहोस् मलाई, लस रेसियोको फर्मुला भन्नुहोस्। Loss divided by premium earn है। यो चाहिँ के त? Loss divided by premium earn यसको फर्मुला। लस भनेको यहाँनिर छ लस इन्कर्ड, प्रिमियम अर्न फर्स्टमा छ, 59.6 डिभाइडेड बाई 72.5 गर्ने लस रेसियो आउँछ। अनि एक्सचेन्ज रेसियोको लागि यहाँनिर एक्सचेन्जेस छ नि, यो दुईटा जोड्नुहोस् एक्सचेन्जेस आउँछ। अनि this divided by premium earn गर्नुहोस्, एक्सचेन्ज रेसियो आउँछ। ल एक्सचेन्ज रेसियो निकाल्नुहोस् त तपाईँहरूले आफूले सेल्फ चाहिँ एक्सचेन्ज रेसियो निकाल्दा मलाई एक्सचेन्ज रेसियो एन्सर चाहिँ सँग मिल्यो भनेर चाहिँ भन्नुहोस्। ल मिल्यो कि मिलेन? यस नो? 19.17 आयो, 19.17 आयो, 19.17 आयो कि आएन? आयो। ल ठिक छ। अनि डिभिडेन्ड रेसियोको लागि यहाँनिर dividend to policy holders divided by premium earn गर्नुहोस्, dividend to policy holders divided by premium earn गर्नुहोस्, यो पनि आयो। त्यसपछि अर्को के भने कम्बाइन्ड रेसियो। कम्बाइन्ड रेसियोको लागि यो ए र बी र सी जोड्ने, A plus B plus C जोड्ने, यो कम्बाइन्ड रेसियो आउँछ। अनि यहाँनिर do you think the insurance company is profitable without investment income भनेको छ। अब यहाँनिर यो तिनवटा गर्दा कति आउँछ? यदि क्वेसनले भनेको मान्ने हो भने यो तिनवटा गर्दा 105.79 आएको छ भने यो तिनवटा गर्दा चाहिँ यहाँनिर 105.79 आएको छ भने यो चाहिँ बाहिर जाने पैसा हो जुन छ नि यहाँनिर कम्बाइन के अरे यो चाहिँ यो कम्बाइन्ड रेसियो छ नि, लस पनि खर्च हो, एक्सपेन्सेस खर्च भइहाल्यो, डिभिडेन्ड पनि आफूले बाहिर तिर्नुपर्ने कुरा जुन चाहिँ 105.79 छ। 105.79 हुँदाखेरि यदि केही पनि आफूले कहीँ लगानी गरेको छैन र रिटर्न हुँदैन भने त्यति बेला त कम्पनीमा नाफा होइन कि घाटा हुन्छ। आउने पैसा 100 छ, जाने पैसा 105.9779 छ भने त गएन त, डुब्यो। ल त्यस्तो कुरा हो। अब यहाँनिर insurance company is not profitable without investment income भन्नु पर्यो, because combined ratio is greater than 100% भने, because combined ratio is greater than 100%, that is 105.79 भने। अब इन्भेस्टमेन्ट यिल्ड सोध्यो, ल यसमा चाहिँ यसमा चाहिँ इन्भेस्टमेन्ट यिल्ड सोधेको छ। इन्भेस्टमेन्ट यिल्डको लागि यहाँनिर इन्भेस्टमेन्ट इन्कम छ 7.8, 7.8 divided by premium amount गर्नुहोस्, इन्भेस्टमेन्ट यिल्ड आउँछ, इन्भेस्टमेन्ट यिल्ड आउँछ। अब कति आउँछ? यति आउला, किन नआउला र 10.76 आइहाल्ला। अनि जीमा what is the operating ratio भनेको छ। अपरेटिङ रेसियोको लागि कम्बाइन्ड रेसियोबाट इन्भेस्टमेन्ट यिल्ड घटाइदिने, अपरेटिङ रेसियो आउँछ। कम्बाइन्ड रेसियोबाट इन्भेस्टमेन्ट यिल्ड घटायो भने अपरेटिङ रेसियो आउँछ। अनि अपरेटिङ रेसियो आयो 95.03। अपरेटिङ रेसियोको मिनिङ के हो भने यो इन्सुरेन्स कम्पनी अपरेट हुनको लागि, अपरेट हुँदाखेरि जम्मा जम्मी 95.03% चाहिँ क्यास आउटफ्लो भएको छ। अब बचेको चाहिँ 100 मध्येको 95.03% चाहिँ खर्च देखिएको छ। खर्च जस्तो अमाउन्ट चाहिँ त्यति हो भनेपछि यहाँनिर जुन चाहिँ 4.97% रहेको छ नि, त्यो 4.97% चाहिँ के हो त भन्दाखेरि प्रोफिट हो। बाँकी चाहिँ सबैहरूलाई दिनुपर्ने, एबिसी कसलाई दिनुपर्ने, यो कहीँ डिभिडेन्डलाई दिएको छ, कहीँ चाहिँ कमिसन दिएको छ, कहीँ लस एडजस्टमेन्ट गरेको छ, लस छ, कहीँ चाहिँ कहीँ के छ, अब यसरी दिनुपर्ने कुरा हो है। र अब यहाँनिर लास्टमा सोधेको छ कि comment on the overall profitability of the insurance company भनेको छ। ओभरअल प्रोफिटेबिलिटी भनेको 100मा यो चाहिँ अपरेटिङ एक्सपेन्स रेसियो जुन अपरेटिङ रेसियो जो घट्दाखेरि जति आउँछ नि त्यो चाहिँ ओभरअल प्रोफिटेबिलिटी पर्सेन्टेज हो। अब 100मा यो 95.03 आउँछ नि, यो गर्दा 4.97 भयो भने यति पर्सेन्टेज चाहिँ प्रोफिटेबिलिटी रेसियो के अरे प्रोफिटेबिलिटी रेसियो हो। यसको के त अफ प्रिमियम अमाउन्ट, प्रिमियम अमाउन्टको यति चाहिँ के रहेछ त भन्दाखेरि प्रोफिट हुँदो रहेछ। अब प्रिमियम अमाउन्ट भनेको कति छ? प्रिमियम 72.5 छ, यसको चाहिँ 4.97% गऱ्यो भने 3.60325 मिलियन आउनुपर्छ। त्यो चाहिँ के हो त भन्दाखेरि ओभरअल प्रोफिटेबिलिटी हो, ओभरअल प्रोफिट हो, प्रोफिट भोल्युम हो, प्रोफिट एन्ड रुपिज हो, यति कुरा हो है, यति कुरा हो। यति कुरा चाहिँ तपाईँले जान्ने, यति कुरा चाहिँ तपाईँले जान्ने। ल अब बाँकी कुरा छ नि, जे कुरा छ बाँकी, यसको चाहिँ तपाईँले के गर्नु पर्यो भने सरसर्ती फाइनेन्सियल इन्स्टिट्युसनमा अब खासमा आउने 60-40 को रेसियोमा हो चाहिँ ब्रिफ एन्सर क्वेसन अन्तर्गत 60-40, त्यसपछि चाहिँ एउटा दुईवटा चाहिँ थ्योरी, अरू चारवटा चाहिँ न्युमेरिकल, अब लङमा त भइहाल्यो है। ल ल अब चाहिँ यसरी चाहिँ कुरा हुन्छ। अब तपाईँहरूले चाहिँ राम्रोसँग अध्ययन गर्ने, यो चाहिँ तपाईँले अहिलेसम्म टिप्नु भएको छैन अनि चाहिँ हेरेर अहिले म बुझ्छु पछि टिप्छु चाहिँ नोट गर्छु या त त्यसो भन्नुभएको छ भने यो क्युआर तपाईँले आफ्नो चाहिँ क्युआर मोबाइलबाट यो स्क्यान गर्नुहोस् र गर्नुहोस्। र 18B को फेरि भनिदिनुहोस् भन्ने कुरा आयो। 18B, ए 18B, 18B को फर्मुला नि 18B मा ल यसरी गर्ने, ल म पुरै गरिदिइहाल्छु ल। 18B question number 18B, ल सोलुसनहरू सबै लेख्नुहोस् है तपाईँले, सेल्फ तिनी कुराहरू सेल्फ लेख्नुहोस् है। ल मैले 18B भनेर फ्याटी भनेर गर्दैछु। NRB injected money, NRB injected money was denoted by del R, del R equal to कति त 100 million, RS 100 million del R, del R equal to RS 100 million. यसपछि 10% required reserve ratio, required reserve ratio यसलाई चाहिँ आरइक्यू भन्छौँ, आरआरआर भन्न पनि सक्छौँ, जुन चाहिँ 10% छ। र यहाँनिर म्याक्सिमम इन्क्रिज इन M1 सोधेको छ, म्याक्सिमम इन्क्रिज इन M1 सोधेको छ। We have maximum increase in M1, we have maximum increase in M1 equal to del R into money multiplier, यसको फर्मुला हो del R into money multiplier भनेको 1 अपन आरइक्यू यसको फर्मुला हो। अब डेल आर भनेको 100 छ, 1 upon 0.10 equal to RS 1000 million चाहिँ यसको भ्यालु आयो। ल यस्तो कुरा हो। यो चाहिँ थियो त हाम्रो क्वेसन नम्बर 18B अन्तर्गतको सोलुसन हो। अनि यत्तिकै गऱ्यो भने नि यो त हो त कति मार्क्स हो, यो कति मार्क्सको क्वेसन हो, यहाँनिर कति मार्क्सको क्वेसन हो यो? 15 मार्क्सको 7.5 को क्वेसन हो भने यति गरेर हुन्छ त, यसलाई त राम्रोसँग गर्नु पर्यो। अब माथितिर गिभन इन्फर्मेसन लेख्नु पर्यो, त्यसपछि सकेसम्म मनी मल्टिप्लायरले चाहिँ छुट्टै गरिदिने, अनि लास्टमा हेन्स भनेर लेख्ने, म्याक्सिमम इन्क्रिज इन M1 is यति भनेर लेख्ने। ल यति चाहिँ गर्ने है। यति काम चाहिँ तपाईँले गर्नुभयो भने राम्रो हुन्छ, बेटर हुन्छ। 19 को लास्ट, 19 को लास्ट, 19 को लास्ट, 19 को लास्टको, 19 को लास्टको चाहिँ ओभरअल प्रोफिट भनेको 100 माइनस अपरेटिङ रेसियो हो, बुझ्नुहोस् है। ओभरअल प्रोफिट भनेको 100 minus operating ratio, 100 minus यो जी को कुरा भनेको अपरेटिङ रेसियो। अनि यो चाहिँ देखाउने, ल ल यो देखाएको छ, ल यसलाई स्क्रिनसट राख्नु, यो यसलाई स्क्रिनसट राख्न सक्नुहुन्छ। ल यो स्क्रिनसट राख्नुहुने हो भने राख्नुहोस्, यो स्क्रिनसट राख्नुहुने हो भने राख्नुहोस्। ल यसलाई स्क्रिनसट राख्नुहुन्छ भने ल राख्नुहोस्। 12 को ई, 12 को ई, 12 को ई, यो 12 को ई छ नि, यो 12 को ई जसलाई थाहा छैन नि, सेन्ट्रल ब्याङ्कले के भन्छ थाहा छ? सेन्ट्रल ब्याङ्कले capital adequacy ratio 10%, primary capital ratio, primary capital ratio अब यसलाई चाहिँ के भन्नु, पिसिआर चाहिँ 6% हुनुपर्छ भन्छ। यति राखेको छ कि छैन हेर्ने, यति राखेको छ भने as demanded by yeah as prescribed by NRB भन्ने, यस भन्ने, छैन भने नो भन्ने, यति कुरा गर्ने। अनि यसलाई चाहिँ एजुम गर्दा हुन्छ। यदि यसमा चाहिँ अब कहिलेकाहीँ पर्सेन्टेज यो चाहिँ 11 हुनसक्छ, सो 10.5 पनि हुनसक्छ कभी कभी, अनि 10 एजुम गर्दा हुन्छ। Capital adequacy ratio as per demanded by NRB is 10% भनेर त्यसलाई चाहिँ एजुम भन्ने, अनि फर्दर आफूले गर्दा हुन्छ है। त्यस्तो गर्दा पनि हुन्छ, केही समस्या हुँदैन। ल अब चाहिँ अब के गर्ने भने अब तपाईँहरूले फाइनेन्सियल इन्स्टिट्युसनको सबै फिक्स क्वेसन यही हो। अब यो मोडल क्वेसन तपाईँले गर्नुहोस्। अब फाइनेन्सियल इन्स्टिट्युसनको त तपाईँ यतिकै बस्नुभयो भने एक दिनमा सबै गर्न सक्नुहुन्छ। यसको ओल्ड is गोल्डमा धेरै कुरै छैन नि। बिहान 6 बजे उठेर बेलुका राति 12-1 बजीसम्म बस्यो भने सबै क्वेसन गर्न सकिन्छ, वान बाई वान क्वेसन सकिन्छ, 100% गर्नुहोस् मजाले। ल यो स्याम्पल मोडल क्वेसन चाहिँ आफूले कम्प्लिट गर्ने र कर्पोरेट फाइनेन्सको हिजो भनिसकिएको छ, हिजो चाहिँ कर्पोरेट फाइनेन्सको भनिसकिएको छ। अब चाहिँ स्याम्पल त हो नि, स्याम्पल हो। अनि अब चाहिँ फाइनल क्वेसन त अहिले नै कहाँ आउँछ त। अनि अब चाहिँ फेरि भोलि क्लासमा, नेक्स्ट क्लासमा चाहिँ इन्भेस्टमेन्टको गर्छौँ। इन्भेस्टमेन्टको चाहिँ भोलि शनिबार हुँदैन, सन्डे हुन्छ। ल यो चाहिँ सन्डे चाहिँ इन्भेस्टमेन्टको हुन्छ। आजलाई यति गर्छौँ। अध्ययन गर्नुहोस्, मजासँग पढ्नुहोस् है, एकदमै मस्तसँग अध्ययन गर्नुहोस् है त। ल okay, bye, have a good time.